गोर लागेको छु। Welcome back to our YouTube channel guys. So हजुरहरूलाई फेरि पनि स्वागत छ ममता भ्लगमा। र साथीहरू म चाहिँ एकदम सन्चै छु र मेरो युट्युब फ्यामिली पनि एकदम सन्चै हुन्छ भन्ने आशाको साथ फेरि पनि म आइसकेको छु मेरो डेली भ्लग लिएर। र साथीहरू आज चाहिँ मातृतीर्थ औँसी होइन, 2082 साल 1 महिना 14 गतिको दिन माता तीर्थ औँसी परेको रहेको छ। र स्वदेश विदेशमा रहनुहुने सम्पूर्ण आमाहरूलाई मेरो तर्फबाट आज माता तीर्थ औँसीको धेरै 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 शुभकामना। र साथीहरू आज हामी पनि माता तीर्थ औँसी जिन्दगीमै होइन फर्स्ट टाइम मनाउने भनेर सोचिरहेको छु। त्यही भएर चाहिँ यहाँ म अनि यहाँ मेरो भदैनी छ। अनि अहिले हामी गइरहेछौँ एकछिन बजारतिर। अनि हामी चाहिँ भ्लग चाहिँ बाटोबाट स्टार्ट गरेको, किनकि मम्मीलाई सरप्राइज दिन्छु भनेर सोचिरहेको छु क्या, त्यही भएर अहिले किनमेल गर्नु पऱ्यो नि त साथीहरू। अनि त्यही भएर जाँदैछु म र भदैनी होइन। अलिकति के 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 सामानहरू लिनलाई तपाईँहरूलाई म देखाउने नै छु। हामीले केक अर्डरै दिएको थिएनौँ, अनि त्यहाँनिर एउटा पसलमा सोधेको के के छैन अरे, अब खोज्दैछौँ कहाँनिर छ भनेर। भिड हेर्नु त हाम्रो गाईघाट बजारमा माता तीर्थ औँसीको दिन हेर्नु। सब भाँडाहरू खाली छ गाई, केही छैन केही छैन, कहीँ केही छैन। सब मिठाईहरू पनि बिक्री भइसकेको छ। अब एउटा बेकरी छ यतातिर होइन, त्यो पनि किन छोडिदिउँ भनेर अब हेर्न गइरहेको छु। त्यहाँनिर पनि छ कि छैन, त्यहाँ छैन भने गाइज त्यसपछि चल्दिने हो घरतिर। लास्ट यहाँ थकाइ लागिरहेछ, घाम पनि डेन्जरै छ। उफ गाइज हेर्नु हेर्नु, यहाँ पनि खाली रहेछ, दिमाग खराब। लु गाइज अब त डुल्न सक्दिनँ म, अब घरतिर जान्छु म त, लास्टै भयो। 6वटा पसलमा केक खोजिसकेँ तर कहीँ पाइएन यार। अब हामी थाकेर अब घर जाँदैछौँ, पाइएन। यति धेरै भिड हुन्छ भन्ने मैले सोचेको पनि थिइनँ यार होइन। अनि आज त राम गाईघाट बजार आएको न त आज शनिबार होइन, आज गाईघाट बजार चाहिँ हुँदैन, तर यति धेरै भिड थियो नि, कुनै कुनै पसलहरू चाहिँ खुलेर आउँछ, प्रायः सबै चाहिँ खुलेको हुँदैन, कुनै कुनै खुलेर आउँछ। अनि आज शनिबारको दिन त्यो पनि कति धेरै भिड के, राम राम के खोज्दा खोज्दा गरेर म र भुन्टु झनै रहँदिनँ, पाइएन गाइज, केही छैन होइन। मम्मीको लागि मिठाई अनि फलफुल किनिदिएको। अब हामी घर जाँदैछौँ गाइज, लाग्यो होइन। अब के कस्तो हुन्छ, हुन त मेरो फर्स्ट टाइम हो। नर्मली त मम्मीको मुख सधैँ हेरिन्छ होइन, तर आज स्पेसल डे हो नि त। अनि यो म चाहिँ यो स्पेसल डेमा चाहिँ मम्मीको मुख हेर्ने यस्तो कार्यक्रमहरू चाहिँ कहिले पनि गरेको थिइनँ। सो मेरो फर्स्ट टाइम हो, के कस्तो हुन्छ थाहा छैन यार। थोरा थोरा रेस्ट गाइज, बा बहुत थाकिसकेँ म र भदैनी 5 केजीभन्दा कम छैन गाइज। अनि मम्मीको लागि चाहिँ हामीले यहाँ मिठाई मात्र लिएको होइन, केकहरू केही पाएन, अनि त्यही भएर मिठाई मात्र छ अनि फलफुलहरू। अनि साथीहरू के मैले चाहिँ एक्सपेक्ट पनि गरेको थिइनँ कि आज यति धेरै भिड हुन्छ भनेर होइन, नत्र म अस्ति नै अर्डर गर्थेँ होला, अस्ति पनि बजार गएको थिएँ म, अनि है जति पनि केक पाइहाल्छ भनेर अर्डरै गरिनँ साथीहरू होइन। अनि आज चाहिँ लास्टमा पाइएन कि। हामी चाहिँ घर पुगिसक्यौँ गाइज होइन। अब चाहिँ सामानहरू टक्क अलिकति मिलाएर अनि मम्मीले म बोलाउँछु ल। मम्मी चाहिँ उता काम गर्दै हुनुहुन्छ अलिकति, म अनि एकछिनमा बोलाउँछु होइन। म चाहिँ नुहाइ धुवाइ गरेर चाहिँ हिँडिहालेँ। अब कपडा के चेन्ज गर्नु नगर्नु होला, ठिकै छ, गर्मी छ, एकदम अल्छी लागिरहेको छ, यही लुगा होस् होइन। अनि मम्मीको रियाक्सन हेर्नु कस्तो हुन्छ। म चाहिँ साथीहरू होइन मम्मीलाई के भन्दैछु भन्दाखेरि चाहिँ मम्मी रेडी हुनु, म तपाईँलाई स्पेसल मान्छेसँग भेटाइदिन्छु भनेर भनेको छु। अनि रेडी हुन लगाएको छु कि। अनि अब मम्मीलाई गाईघाट जानुपर्छ भनेर भनेको छु होइन। अब म रेडी भइसकेँ अरे, कति बेला जान्छु लुहिनु अरे। तोरा भेटेला घर या तो कि त्यहाँ जेबी छिटो रेडी हो। काली बाङ लोकियो कोन लोकियो भाइ हमर ना तो क्या?
एकदम नीके कुसले रहे।
फोटो हेरेर बस्नुहुन्छ के। ए अघि त हेरेको हेरे ले और देख ले। यहाँ चाहिँ गाईघाट बजार, यहाँ चाहिँ हमर पहुना देखिछि केन लागलो? ले बुन्टु ले खते युविका ले जा त अपन मम्मी के खिया है। जति हेर्दा नगाउने मेरो मम्मी।
हमे कमाइन छलियै भने पोपो से 2500 होइन। हाँ वे काइन देलु 1000 के।
हाँ ई 1000 के।
खोइ कहली हमरा धन्यवाद thank you कहाँ कहलियो?
हमरा सिखा देलियै है ने।
एहरो कहाँ कहली thank you? खै त
thank you,
धन्यवाद बेटी,
बेटी धन्यवाद, thank you, धन्यवाद बेटी।
सदा भली खुश रहिए ना,
सदा भली खुश रहे।
पुग्लो। मैले चाहिँ साथीहरू होइन पोकोबाट चाहिँ अनलाइन एपबाट चाहिँ पैसा कमाएको थिएँ 2500 होइन। अनि त्यही पैसा मसँग थियो। अनि त्यो पैसाको मैले मम्मीलाई म अस्ति पनि बजार गएको थिएँ अनि त्यो फोटो फ्रेमहरू बनाइदिएँ अस्ति नै होइन। अनि ल्याएको थिएँ, कसैलाई पनि थाहा थिएन, भदिनहरूलाई पनि मैले भनेको थिइनँ, तिमीलाई पनि थाहा छैन होइन। मम्मीले सरप्राइज होस् भनेर चाहिँ अनि जस मम्मी खुसी हुनुभयो त्यसै म खुसी छु गाइस। यो चाहिँ मेरो पोकोको पैसा हो गाइस। हजुरहरू पनि चाहनुहुन्छ घर बसेर हजुरहरूसँग 1-2 घन्टा टाइम छ भने हजुरहरूले पनि कमाउन सक्नुहुन्छ पोकोबाट। मलाई चाहिँ ठिकै लाग्यो होइन। मैले 2500 कमाएँ दिनमा त्यही 1-2 घन्टा टाइम दिएर, ठिकै छ। मेरो ह्यान्डसम छोरो पनि नुहाएर आइसक्यो गाइस। पुकु ल जो खेला जो त खायो।
झम झम
गे तो टांगे गोर लाग्छ दे मम्मी टांग तोरा गोर लाग्तो।
ले गोर लाग, ले गोर लाग, एकदम जुग जुग जी है, ढुन ढुन पादी है सन के केस सुने जा, एकदम जुग जुग जी है दथोरी नाती और एकदम फर्स्ट विद्यार्थी है
सब दिन ने फेर ना पुकली ते कहि है बेटू। मलाई चाहिँ एकदम भुख लागिसकेको छ साथीहरू। मैले खाना खाएको थिइनँ बिहानदेखि यताउता के के गर्दै थिएँ त, अनि त्यही भएर म चाहिँ अब खाना खान गएँ है। So thank you so much guys, मेरो भिडियो सुरुदेखि अन्त्यसम्म हेरेर साथ दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद। अनि च्यानल बनाइ हुनुहुन्छ भने कृपया लाइक कमेन्ट सेयर र सब्सक्राइब पनि गरिदिनु होला साथीहरू। Bye bye, love you, take care.